नमस्कार मित्र, यहाँहरूलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरू, म आज तपाईहरूलाई औडासिटीबाट हामीले भोइसलाई कसरी रेकर्ड गर्ने अनि ब्याकग्राउन्डको नोइसलाई कसरी रिमुभ गर्ने भनेर म तपाईहरूलाई सिकाउन जाँदैछु। मित्रहरू, भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। मित्रहरू, तपाईँहरू पनि अडियो रेकर्ड गर्नुहुन्छ मोबाइलबाट अथवा ल्यापटपबाट, औडासिटीबाट, कुनै पनि एप्सबाट अडियो रेकर्ड गर्नुहुन्छ र तपाईहरूको ब्याकग्राउन्ड नोइज चाहिँ धेरै आइरहेको हुन्छ। तपाईहरूलाई ब्याकग्राउन्ड नोइज हटाउन जरुरी छ र तपाईहरूलाई थाहा छैन कहाँबाट ब्याकग्राउन्ड नोइज चाहिँ हामीले रिमुभ गर्न सक्छौँ, ब्याकग्राउन्ड साउन्ड रिमुभ गर्न सक्छौँ भनेर तपाईहरूलाई जिज्ञासा छ भने यो भिडियोले तपाईहरूलाई मद्दत पुग्न सक्नेछ। आउनुहोस्, म तपाईहरूलाई अब औडासिटीमा गएर हामीले अडियो अथवा भिडियो कुनै पनि साउन्डको ब्याकग्राउन्ड नोइजहरू कसरी रिमुभ गर्ने भनेर म देखाउँदैछु। यहाँ हेर्नुहोला, यो मेरो औडासिटी एप्स हो। यो औडासिटी तपाईहरूले फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ, गुगलबाट फ्रीमा डाउनलोड गर्न सकिन्छ। डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि म तपाईहरूलाई ओपन गरेर देखाउँदैछु। यहाँ हेर्नुहोला, यसरी क्लिक गरेर मैले ओपन गरेँ। अब यहाँ हेर्नुहोला, ओपन गरिसकेपछि अब तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ माथि औडासिटीको यो बार। अब यसलाई हामीले यहाँबाट साउन्ड रेकर्ड गर्न सक्छौँ। म रेकर्ड गर्न पनि सिकाउँछु र तपाईहरूलाई ब्याकग्राउन्ड नोइज, ब्याकग्राउन्डको आवाजहरूलाई रिमुभ गर्न सिकाउँछु। यहाँनिरलाई यहाँबाट हामीले प्ले गर्न सक्छौँ, यहाँबाट पुज गर्न सक्छौँ, स्टप गर्न सक्छौँ, त्यसपछि नेक्स्ट गर्न सक्छौँ। यहाँ हेर्नुहोला, रेकर्डको बार छ। यहाँ थिचेर अब हामीले रेकर्ड गर्छौँ। रेकर्ड गर्नका लागि सबभन्दा पहिला हामीले एउटा कुरो ध्यान दिनुपर्ने हुन्छ। रेकर्ड गर्दाखेरि हामीले ब्याकग्राउन्ड साउन्ड रेकर्ड गर्छौँ, ब्याकग्राउन्डको नोइज रिमुभ गर्नु छ हामीलाई भने हामीले अडियो रेकर्ड गर्दाखेरि, साउन्ड रेकर्ड गर्दाखेरि 5 देखि 10 सेकेन्ड चाहिँ हामीले खाली छोडिदिनु पर्ने हुन्छ, चुप लागेर बस्नुपर्ने हुन्छ, बोल्नु हुँदैन, केही पनि साउन्ड मुखबाट आवाज निकाल्नु हुँदैन। त्यति गरिसकेपछि 10 सेकेन्ड पछि चाहिँ हामीले बोल्न सुरु गरिसकेपछि अब त्यसपछि हामीले त्यसको ब्याकग्राउन्डको नोइज चाहिँ रिमुभ गर्न सक्छौँ। यहाँनिर अब म तपाईँलाई रेकर्ड गरेर देखाउँदैछु। यो औडासिटीमा गएर हामीले रेकर्ड गर्ने तरिका भनेको यो हो। यो रातो अप्सन छ यहाँनिर रेकर्डको अप्सन, यसमा क्लिक गर्ने। यहाँ हेर्नुहोला, यसमा क्लिक गरिसकेपछि यहाँ अब रेकर्ड हुन थालिसकेको छ। मेरो भोइसहरू यहाँ हेर्नुहोला यसरी क्याप्चर हुन थालेको छ। र रेकर्ड गर्दाखेरि यहाँनिर यस्तो यो 10 सेकेन्ड चाहिँ यसरी छोडिदिनु पर्ने हुन्छ। यहाँनिर हामी चुप लाग्नुपर्ने हुन्छ, त्यसपछि रेकर्ड गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई देखाउँदैछु। यहाँनिर मैले यो रेकर्ड गरेँ, अब यसलाई स्टप गर्ने। यहाँनिर रेकर्ड गरेँ, स्टप गरेँ। अब स्टप गरिसकेपछि अब म तपाईँहरूलाई यहाँ देखाउँदैछु। यहाँ हेर्नुहोला, अब हामीले यहाँनिर रेकर्ड गरेको छ। रेकर्ड गर्दाखेरि हामीले यो 10 सेकेन्ड चाहिँ चुप लागेर बस्नुपर्ने हुन्थ्यो। त्यसपछि चाहिँ हामीले रेकर्ड गर्न स्टार्ट गर्दाखेरि मात्रै हामीले हाम्रो ब्याकग्राउन्डको नोइस रिमुभ गर्न सक्छौँ। यसमा सबै हामी चुप नलगाइकन सबै आइसकेको छ। अब यसमा म तपाईँहरूलाई देखाउँदैछु, यसलाई म हटाइदिन्छु। म फेरि पनि जान्छु ब्याक, सेभ गरिदिन, औडासिटीमा क्लिक गरेँ। यहाँ हेर्नु होला, अब रेकर्ड गर्नका लागि म तपाईँलाई अघि मैले त्यस एक्जाम्पल देखाएको सिम्पल, अब म रेकर्ड गर्न जान्छु। यहाँ हेर्नु होला, ब्याकग्राउन्ड नोइस रिमुभ गरेर तपाईँलाई देखाउँछु। अब स्टार्टमा क्लिक गर्ने अनि चुप्प लाग्ने 10 सेकेन्डसम्म, त्यसपछि चाहिँ बोल्न सुरु गर्ने है त। म देखाउँदैछु, त्यसपछि रिमुभ गर्न सकिन्छ। अथवा कुनै मोबाइलबाट पनि रेकर्ड गर्दाखेरि तपाईँ 10 सेकेन्ड चुप्प लाग्ने, कहीँबाट रेकर्ड गर्दै हुनुहुन्छ 10 सेकेन्ड चुप्प लाग्ने, त्यो 10 सेकेन्ड चुप्प लागिसकेपछि त्यसको ब्याकग्राउन्ड नोइसहरू हामीले रिमुभ गर्न सक्छौँ यो औडासिटीमा इम्पोर्ट गरेर। अब म यहाँबाट औडासिटीबाटै रेकर्ड गर्न जाँदैछु। नमस्कार, म आज तपाईहरूलाई औडासिटीबाट ब्याकग्राउन्ड नोइज कसरी रिमुभ गर्ने भनेर म सिकाउन जाँदैछु। यहाँ हेर्नुहोला, म तपाईहरूलाई अब भिडियोमा देखाउनेछु। हेर्नुहोला, यसरी मैले भोइस रेकर्ड गरेँ। अब भोइस रेकर्ड गरिसकेपछि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यो भोइस म प्ले गरेर तपाईहरूलाई देखाउँछु। नमस्कार, म आज तपाईहरूलाई औडासिटीबाट ब्याकग्राउन्ड नोइज कसरी रिमुभ गर्ने भनेर म सिकाउन जाँदैछु। यहाँ हेर्नुहोला, म तपाईहरूलाई अब भिडियोमा देखाउनेछु। अब यहाँ हामीले यहाँनिर 10 सेकेन्ड जुन छोडेका छौँ त्यो ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, अब त्यसको लागि यहाँनिर यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर यसरी ड्र्याग गरेर यहाँसम्म लानुहोला। जुन हामीले खाली ठाउँ, खाली स्थान छोडेका थियौँ त्यो ठाउँमा क्लिक गरेर यसरी थिचेर यसलाई सेलेक्ट गर्नुहोला। यसलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरू यहाँनिर माथितिर इफेक्टको अप्सन देख्न सक्नुहुनेछ। यो इफेक्टको अप्सनमा जानुहोला, क्लिक गर्नुहोला।
त्यसपछि तलतिर सार्दै जानुहोला, यहाँ नोइस रिडक्सन भनेर छ यो एउटा अप्सन, यो नोइस रिडक्सनमा क्लिक गर्नुहोला। त्यसपछि यो काहीँ पनि टच नगर्नुहोला, डाइरेक्ट गेट नोइस प्रोफाइल भनेको छ यो ठाउँमा क्लिक गरिदिनु होला। अब फेरि कन्ट्रोल ए गरेर सब पुरै सेलेक्ट गर्नुहोला, अल सेलेक्ट गर्नुहोला। त्यसपछि फेरि इफेक्टमा जानुहोला, त्यसपछि फेरि नोइस रिडक्सनमा जानुहोला। अनि त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, अब तलतिर गएर डाइरेक्ट ओके गरिदिनु होला। यहाँबाट केही पनि तपाईले चेन्ज नगर्नु होला है त। र यसको चेन्ज गर्नका लागि अरू अरू भिडियोहरूमा म बताउने छु कसरी यसलाई हामीले अरू साउन्ड क्वालिटी राम्रो बनाउन सकिन्छ भनेर। त्यसको लागि अब यहाँनिर डाइरेक्ट यहाँबाट केही पनि नगर्नु होला, डाइरेक्ट ओके गरिदिनु होला। यति गरिसकेपछि अब हाम्रो यहाँनिर साउन्ड चाहिँ यहाँ हेर्नु होला, ब्याकग्राउन्ड नोइस रिमुभ भइसकेको छ। यो सानो सानो देख्न सक्नुहुनेछ तपाईहरुले, यहाँनिर केही पनि साउन्ड आउँदैन। अब ब्याकग्राउन्डमा म प्ले गरेर देखाउँछु अघिको र अहिलेकोमा के फरक छ। नमस्कार, म आज तपाईहरुलाई अडासिटीबाट ब्याकग्राउन्ड नोइज कसरी रिमुभ गर्ने भनेर म सिकाउन जाँदैछु। यहाँ हेर्नुहोला, म तपाईहरुलाई अब भिडियोमा देखाउने छु। हो, यसरी चाहिँ हामीले ब्याकग्राउन्ड नोइजलाई रिमुभ गर्न सक्छौँ। यो खाली ठाउँबाट हामीले ब्याकग्राउन्ड नोइज रिमुभ गर्यौँ। अब यसलाई हामीले एक्सपोर्ट गरेर चाहिँ जुनै ठाउँमा पनि युज गर्न सक्छौँ यो अडियोलाई। यसरी यहाँबाट फाइलमा जानुहोला, त्यसपछि यहाँ तलतिर एक्सपोर्टमा गएर तपाईँले यो फाइललाई एक्सपोर्ट गर्नुहोला। यसरी एक्सपोर्ट MP3 मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब कहाँ सेभ गर्न चाहनुहुन्छ, के नाम दिन चाहनुहुन्छ, यहाँबाट सेभ गर्नुहोला। मैले यसरी सेभ गरिदिएँ। अब सेभ गरिसकेपछि यहाँबाट तपाईहरुले आफ्नो यो अडियोको बारेमा केही लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। आर्टिस्ट नेम, ट्र्याक नेम, अथवा यहाँनिर एल्बम टाइटल, ब्याकग्राउन्ड, यहाँनिरबाट के कुन साल हो, यो जेन्डर, यो सबै लेख्न सक्नुहुन्छ। म केही पनि लेख्दिनँ, ओके गरिदिन्छु। ओके गरिसकेपछि अब यो एक्सपोर्ट हुन थालिसकेको छ र एक्सपोर्ट भइसकेको छ। अब एक्सपोर्ट भइसकेपछि म तपाईहरुलाई देखाउँछु यहाँनिर कहाँ गएर बस्छ भनेर। अब एक्सपोर्ट भइसकेपछि हाम्रो यो डकुमेन्ट यहाँ हेर्नु होला, अडासिटीमा क्लिक गरेँ। अडासिटीमा क्लिक गरिसकेपछि अब यहाँ हाम्रो यहाँ तलतिर तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँनिर 4 तारिक आजको, यहाँ हेर्नु होला। नमस्कार, म आज तपाईहरुलाई अडासिटीबाट ब्याकग्राउन्ड नोइज कसरी रिमुभ गर्ने भनेर म सिकाउन जाँदैछु। यहाँ हेर्नु होला, म तपाईहरुलाई अब भिडियोमा देखाउने छु। हो, यसरी चाहिँ हामीले हाम्रो अडासिटीबाट साउन्ड रेकर्ड गरेर, अडियो रेकर्ड गरेर अनि एक्सपोर्ट गरेर युज गर्न सक्छौँ र कुनै अरूबाट रेकर्ड गरेको अडासिटीमा लगेर एडिट गरेर चाहिँ हामीले ब्याकग्राउन्ड नोइजलाई रिमुभ गर्न सक्छौँ। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तै युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।